पहिलो कुरो चाहिँ अहिले विश्व चाहिँ दलाल एकाधिकार पुँजी भनौँ न वित्तीय पुँजीवादको एउटा चाहिँ जेलमा छ। हेर्नुहोस्, त्यसको प्रत्यक्ष प्रभाव नेपाल जस्तो यो तपाईँको गरिब मुलुकमा परिराखेको छ। त्यो सन्दर्भ तपाईँहरू सबैलाई थाहा छ। अहिले पछिल्लो यसरी हेर्ने हो भने नेपालको पोलिटिक्स यति अनिश्चय र यति अस्थिरता भइराखेको छ जो तपाईँ हामी त्यसलाई आकलनै गर्न सक्दैनौँ। त्यो कारण भनेको के हो? दलाल एकाधिकार पुँजीवादको प्रत्यक्ष प्रभावका कारणले नेपाल अहिले त्यो अवस्थामा छ, एकदम थिलो थिलो अवस्थामा छ। यसलाई कसरी कन्ट्रोल गर्ने त? यसलाई कन्ट्रोल गर्ने तिन चारवटा शक्तिहरू अहिले चाहिँ आफ्नो दाबी गरिरहेका छौँ। एउटा शक्तिको प्रतिनिधित्व हामी गरिरहेका छौँ। पहिलो एउटा चाहिँ अब यो गणतन्त्र ल्यायौँ, तर यो गणतन्त्रले केही पनि दिएन, केही पनि गरेन भनेर पुरै निराशा बाँडेर चाहिँ पुरानै तपाईँको चाहिँ विश्वमा र नेपालमा हजारौँ वर्ष, अझ भन्ने हो नेपालमा 204 वर्ष चाहिँ प्रयोग भएर, परीक्षण भएर, असफल भएर, अझ भन्ने हो भने 12 बुँदे सम्झौतामा चाहिँ तत्कालीन शाही सरकार र तत्कालीन नेकपा माओवादी बिचमा चाहिँ एउटा लडाइँ भए परेको थियो। तर त्यहाँ राजा र तपाईँको माओवादीको सम्झौता हुनुपर्ने ठाउँमा बिचमा टप्किएको काङ्ग्रेस र तपाईँको चाहिँ माओवादी बिचमा चाहिँ तपाईँको चाहिँ शान्ति सम्झौता भयो नि त। त्यो बेला नै तपाईँको चाहिँ नेपालमा हजारौँ वर्ष तपाईँको राजतन्त्रको तपाईँको प्रयोग भयो, 250 वर्ष शाहवंशको मानव राजतन्त्रको प्रयोग भयो र त्यो 12 बुँदे सम्झौताले के पुष्टि गर्यो भने राजतन्त्र कुनै पनि मानेमा चाहिँ नेपालको लागि चाहिँ अहिले विश्वको लागि चाहिँ ठिक छैन भन्ने पुष्टि गरेको छ। हामी पछाडि फर्किन सक्ने अवस्थामा छैन। यसको समाधान नेपालको अहिलेको भनौँ न जो एकाधिकार पुँजीवादबाट नेपाल एउटा चाहिँ प्रतिबन्धित अवस्थामा छ, त्यसलाई मुक्त गर्न राजतन्त्रले सक्दैन। यद्यपि राजतन्त्र केही चाहने मान्छेहरू कराइराखेका देखिन्छ, उनीहरूले अब हामीले ल्याएको गणतन्त्रमा त्यो बोल्ने कुरा स्वाभाविक छ। दोस्रो कुरा चाहिँ के छ भने यहाँ चाहिँ नयाँ भन्नेहरू आएका छन्, स्वतन्त्र भन्नेहरू। यद्यपि ती स्वतन्त्र छैनन्, ती पनि तपाईँको चाहिँ एउटा विदेशी स्ट्राटेजी र नेपालका केही तपाईँको चाहिँ मध्यम वर्गलाई चाहिँ शोषण गरेर चाहिँ पुँजीपति वर्गको रूपमा अथवा दलाल वर्गको रूपमा रूपान्तरण भएको छन्। तिनीबाट पालित पोषित मान्छेहरू छन् र तिनी मान्छेलाई मध्यम वर्गलाई बढी चाहिँ क्याच गरिरहेका छन्, ती भन्ने हुन् स्वतन्त्र। तिनीहरूको स्थिति र अवस्था पनि तपाईँहरूले देखिसक्नुभयो। उनीसँग न एउटा फिलोसफी छ र उनीहरूसँग न एउटा दूर दृष्टिकोण छ, न कार्यक्रम छ र नेपाली जनताको चाहिँ जीवन के हुने त, कति वर्षमा कस्तो हुने, यो कुनै तपाईँको स्ट्राटेजी अथवा पोलिसी फिलोसफी छैन। त्यस कारणले उनीहरू यति मात्र हुन् कि गणतन्त्रले जहाँ देशलाई पुर्याउनु पर्ने हो त्यहाँ नपुर्याउँदा तपाईँको चाहिँ जो जनतामा आक्रोश बढ्यो त्यो आक्रोशको एउटा चाहिँ भावना मात्र ती भावनामा खेलेको देखिन्छ। त्यस कारणले उनीहरू पनि अबको यो देशको चाहिँ विकल्प होइनन्। तेस्रो शक्ति भनेको चाहिँ हाम्रो शक्ति हो। त्यो शक्ति भनेको चाहिँ देशभक्त, राष्ट्रवादी, क्रान्तिकारी, अझ कम्युनिस्ट होइन। त्यसो भए हामीले अहिले के भनेका छौँ भने यो एकाधिकार तपाईँको चाहिँ वित्तीय पुँजीवादको अन्त्य गर्नको लागि नेपालका चारवटा शक्ति चाहिँ हाम्रा चाहिँ मित्र शक्ति हुन्। पहिलो भनेको कम्युनिस्ट नै हो। विश्वको तपाईँ इतिहास हेर्नुहोस्, 130 वर्षमा बेलायतले जसरी बेलायतलाई हाँकेको र विश्वमा एउटा चाहिँ शासन चलाएको छ, त्यसलाई 30 वर्षमा चाहिँ कम्युनिस्टहरूले, रसियनहरूले अथवा सोभियत सङ्घले चाहिँ तपाईँको चाहिँ पछाडि दिएर चाहिँ तपाईँको चाहिँ विश्वमा चाहिँ रसियनहरूलाई चाहिँ नयाँ मानव एउटा सुन्दर जीवन दियो नि त। त्यस कारणले चाहिँ अहिलेको सन्दर्भमा कम्युनिस्ट भनेको चाहिँ तपाईँको चाहिँ मानव जीवनको उत्कृष्ट शक्ति हो। यद्यपि नेपालका कम्युनिस्टहरूका त्रुटि छन्, समस्या छन्, ती विकृत भएका छन्, त्यो फरक सन्दर्भ हो। तर यो नेपालको राजनीतिक क्राइसिसलाई समाधान गर्नु पहिलो चाहिँ हामी कम्युनिस्ट हाम्रो मित्र शक्ति हो। हामी एक कम्युनिस्टले अर्को कम्युनिस्टलाई अब हामी चाहिँ धेरै गाली बेइज्जत गरेर तपाईँको सार्वजनिक ठाउँमा एकले अर्काले नङ्ग्याएर जाने भन्दा के हुन् त कम्युनिस्टका अहिलेका समस्या र कम्युनिस्टले हुनुपर्ने के हो त, जनताले कम्युनिस्टलाई के सुझाव दिएका छन्, त्यो सुझाव जस्ताको तस्तै लिएर नेपालको सापेक्षमा नेपालका कम्युनिस्टहरू चाहिँ एक ठाउँमा ल्याएर त्यसलाई एउटा मित्र शक्तिको रूपमा लिने भनेका छौँ। एउटा कुरा। दोस्रो कुरा चाहिँ देशभक्त शक्ति। नेपालमा चाहिँ कम्युनिस्ट पनि ठिक छैन, तपाईँको समाजवादी पनि ठिक छैन, काङ्ग्रेस पनि ठिक छैन, स्वतन्त्र पनि ठिक छैन, तर देश चाहिँ चाहिन्छ भन्ने एउटा शक्ति जब्बर रूपमा चाहिँ नेपालमा हिजो इतिहासमा पनि थियो, अहिले पनि छ। हो, त्यो शक्ति पनि हाम्रो मित्र शक्ति हो। त्यो शक्तिलाई पनि हामीले लिएर जानुपर्छ। त्यसपछि नेपालको राजनीतिक क्राइसिसलाई हल गर्न सकिन्छ भन्ने छ। तेस्रो शक्ति भनेको समाजवादी शक्ति हो। जो समाजवादी शक्ति यस्तो शक्ति हो, आज चाहिँ हामीले पनि वैज्ञानिक समाजवाद भनेका छौँ, तपाईँको चाहिँ राप्रपाले चाहिँ राष्ट्रिय समाजवाद भनेको छ, अनि काङ्ग्रेसले चाहिँ लोकतान्त्रिक समाजवाद भनेको छ, अहिले मधेसवादीहरूले चाहिँ जो भनौँ न समाजवादी भनेको छ। यी सबै पार्टीहरूको मुखमा के छ? समाजवाद छ। निम्नतम समाजवाद मान्ने चाहिँ शक्तिहरूसँग हाम्रो सहकार्य गर्ने र अहिलेको राजनीतिक क्राइसिसलाई तपाईँको नियन्त्रण गर्ने भन्ने छ। यो तेस्रो कुरा। चौथो कुरा गणतन्त्रवादीहरू। यो व्यवस्था चाहिँ तपाईँको चाहिँ आलोचना गर्ने, यो व्यवस्था अपूर्ण भयो र यो व्यवस्था साँच्चीकै जनताको गणतन्त्र बनाउनु पर्छ भन्ने तपाईँको शक्तिसँग अथवा गणतन्त्रलाई मान्ने शक्तिसँग हामी सहकार्य गरेर नेपाललाई नेपाली विशेषताको समाजवाद अथवा नेपाली विशेषताको समाजवादमा लिएर चाहिँ नेपालको राजनीति र यहाँको चाहिँ अस्थिरता, यहाँको चाहिँ अराजकता, यहाँको चाहिँ बेरोजगारी, यहाँको चाहिँ जो जो अहिले चाहिँ बेचैनी भएको छ, यो नेपाल भनेको एउटा चाहिँ विदेशीहरूको चाहिँ एउटा अस्थिरता मचाउने एउटा ग्राउन्ड बनाएको छ, यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। यी चारवटा शक्तिसँग हामीले चाहिँ एकदमै जब्बर भएर, एकीकृत भएर, केन्द्रीकृत भएर हामी लाग्यौँ भने नेपालको एकाधिकार दलाल वित्तीय पुँजीवादको अन्त्य गर्न सकिन्छ र नेपालमा नेपाली विशेषताको समाजवाद ल्याउन सकिन्छ भन्ने हाम्रो पार्टीको दृष्टिकोण छ र त्यो पार्टीको दृष्टिकोणलाई हामी शिरोधारो मान्ने एउटा आस्थावान सङ्गठन भएको हुनाले तपाईँहरूलाई यो सन्देश प्रवाह गर्न चाहन्छौँ।